यहाँ हेर्नुहोस् है, अब आज म तपाईँहरूलाई यो लिखित पत्रको बारेमा बताउँछु। अब अहिलेको इक्जाममा फर्स्ट पेपर पास नहुन्जेलसम्म फर्स्ट पेपर के के न होला जस्तो फिल हुन्छ, याद गर्नु है। अब पास नहुँदासम्म फर्स्ट पेपर चाहिँ अब के के न हो भन्ने हामीलाई त्यो फिल हुन्छ। तर फर्स्ट पेपर चाहिँ अब्जेक्टिभ टाइपको भएको हुनाले तपाईँले अब्जेक्टिभ क्वेसनमा चाहिँ तपाईँको ज्यादै नलेज हुनु पर्यो। त्यहाँ क्वेसन हुन्छ, अप्सन हुन्छ, त्यसमा टिक लगाइदिए हुन्छ।
कति बजी?
ए सर, त्यहाँ हल्ला भयो, हल्ला भयो।
यहाँ हालिदेऊ त लिङ्क छ नि, अहिले भर्खर कल गर्नेलाई।
अब यहाँ हेर्नु है, यहाँ भनिसकेपछि सबभन्दा हाम्रो अब जोडिने नम्बरहरू सबभन्दा निर्णायक भनेको लिखित पत्र। यो लिखित पत्र चाहिँ तपाईँले अहिलेदेखि नै किन विकास गर्नु पर्यो भने यो त एक ठाउँ मात्रै होइन। तपाईँले अहिले नासु प्रदेशको इक्जाम दिनु पर्यो, भोलि नासुतिर दिनु पर्ला, भोलि सङ्घको अफिसर दिनु पर्ला अथवा ती प्रदेशका अफिसरहरू पर्ला। सहसचिव छन्जेलसम्म हुन्जेलसम्म चाहिँ तपाईँको लिखित पत्रहरू जुन हुन्छन् ती सबै पत्रहरूमा लिखित लेख्नुपर्ने भएको हुनाले तपाईँले अहिले नै जग क्रिएट गर्नु पर्यो। अहिले नै तपाईँले त्यसको एउटा जग चाहिँ बनाउनु पर्यो। कसरी यो राम्रो गर्ने, कसरी त्यो प्रस्तुतिकरणलाई चाहिँ तपाईँले अब्बल बनाउने। अब हामीलाई पढ्ने भने जस्तो नि लाग्छ, लेख्ने भने जस्तो नि लाग्छ, तर त्यो चाहिँ कतिपय मान्छेहरूको चाहिँ यो लिखित पत्रमा गएर धेरै वर्ष चाहिँ रोकिया देखिया छ। त्यो किन त्यस्तो भयो भने हाम्रो त्यो जुन लिखितको हामीले एउटा आधारै तयार गर्न सकेनौँ अथवा आधारै तयार भइरहेको छैन। त्यसले गर्दाखेरि तपाईँहरूको यो चाहिँ सजिलैसँग सफलता प्राप्त भइरहेको नहुने अवस्था हुन्छ। र तपाईँले हरेक टपिक पढ्दा सबभन्दा पहिला तपाईँले त्यो विषयवस्तुको ज्ञान त हुनु पर्यो। पहिला नम्बरमा पहिलो शर्त विषयवस्तुको उच्च ज्ञान नै हो। विषयवस्तुको उच्च ज्ञान छैन भने त्यहाँ के लेख्ने, कति लेख्ने, त्यसले तपाईँहरूलाई एउटा अवरोध सृजना गर्छ। त्यो भएको हुनाले यो लिखित पत्रमा चाहिँ तपाईँहरूले पहिलो नम्बरमा विषयवस्तुको उच्च ज्ञान हुनु पर्यो। यो विषयवस्तुको उच्च ज्ञान, यो तपाईँले कुनै पनि टपिक पढ्दा संविधान के हो भनेर पढ्दा त्यो संविधानलाई मल्टी एङ्गलबाट, बहुआयामबाट तपाईँले बुझ्नु पर्यो। त्यो विषयवस्तु तपाईँलाई क्लियर कन्सेप्ट हुनु पर्यो। कानुन भनेर आउला, संहिता भनेर आउला, समावेशीकरण भनेर आउला, लोकतन्त्र भनेर आउला, होइन? त्यो कति छन् नि यो टपिकहरूमै। अब पछि म यहाँ वान बाई वान सिकाइहाल्छु। मौलिक हक भनेर आउला, मानव अधिकार भनेर आउला। भनेपछि तपाईँलाई कुनै पनि त्यो विषयवस्तुको हरेकको त्यो भनेको के हो, त्यसले कति त्यसको चाहिँ कभरेज छ, तपाईँले के केसम्म सिक्नुपर्ने त्यो सबै जान्नु पर्यो। एउटा विषयवस्तुको उच्च ज्ञान त्यो त चाहियो चाहियो, त्यो ज्ञान नभए त के लेख्न्छ र। अब दोस्रोमा तपाईँको मौलिकता, तपाईँको क्रिएटिभिटी, त्यो विषयवस्तु प्रस्तुत गर्दा तपाईँको मौलिकता रटेको टाइपको छ कि, अनि त्यो बजारमा आउने सबै नोटहरूको एउटै कुरा छ कि, रामले लेख्ने श्यामले लेख्ने, अब जस्तो तपाईँले धेरैजना कम्पिटिसन हुन्छ, सबैले एउटै पढे, ABCDE, यसले नि एउटै लेख्यो, यसले नि एउटै लेख्यो, यसले नि, त्यसले तात्विक भिन्नता तपाईँलाई नाम निकाल्ने लेभलमा पुर्याउँदैन। भनेपछि यसलाई त्यो बेला चाहिँ यो मौलिकताहरूको काम तपाईँको यसको नम्बर पनि छुट्याएको हुन्छ। त्यो भएको हुनाले त्यो तपाईँले त्यही विषयवस्तुलाई आफ्नो भाषामा, आफ्नो शैलीमा, आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा पहिचानमा उल्लेख गर्नु पर्यो मौलिकता। अब अर्को प्रस्तुतिकरण। प्रस्तुतिकरण कुन कुरालाई कहाँ राख्ने, विषय प्रवेश कहाँबाट गर्ने, अनि त्यसको चाहिँ तपाईँको चाहिँ सुरुमा के विषयवस्तुलाई उठान गर्ने, बिचमा के राख्ने, निष्कर्ष कसरी जाने, त्यो चाहिँ प्रस्तुतिकरण, प्रेजेन्टेसन। तपाईँले जानेको विषयवस्तुको प्रस्तुतिकरण। अब तपाईँले जानेर मात्रै भएन, बुझेर मात्रै भएन, त्यसलाई तपाईँले प्रस्तुत गर्न सक्नु पर्यो, तपाईँले व्यक्त गर्न सक्नु पर्यो। कापीमा खनिएपछि नै थाहा हुन्छ, नत्र के थाहा तपाईँ कस्तो मान्छे हो भन्ने कुरा त तपाईँको यो प्रस्तुतिकरणले कोहेसिभ र कोहेरेन्स हुनु पर्यो। जस्तो उदाहरणको लागि एउटा कुनै मान्छेको बारेमा जीवनी लेख्दा सुरुमा त त्यो मान्छे कहिले जन्मियो, कहाँ जन्मियो, अथवा कुन चाहिँ तपाईँको चाहिँ अथवा उसको बाबाआमा को हुन्, त्यहाँबाट सुरु हुन्छ नि होइन। अनि उसको बाल्यकाल कसरी बित्यो, उसको चाहिँ शैक्षिक कसरी ऊ डेभलप हुँदै गयो, उसले कसरी कसरी कन्ट्रिब्युसन दिँदै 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 आयो र अन्त्यमा उसको चाहिँ के के उसले चाहिँ योगदान दियो र अन्त्यमा कसरी उसको मृत्यु भयो अथवा कहिले मृत्यु भयो। त्यसरी हामी जुन सिस्टमेटिक लेख्छौँ। अब त्यो जन्म लेख्नु पर्ने ठाउँ उहाँले यो गर्नुभयो भनेर पहिले लेखेर अन्त बिचतिर जन्म राखिदियो भने त के काम लाग्यो? त्यो त कुरा त राखेको छ त्यहाँ, तर कुन कुरालाई कहाँ राख्ने भन्ने कुरा चाहिँ प्रस्तुतिकरण, तपाईँको त्यो चाहिँ तपाईँले प्रेजेन्ट गर्ने, त्यसले धेरै फरक पार्छ। किनकि तपाईँको राइटिङमा कोहेसिभ र कोहेरेन्स भन्ने चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। भनेपछि यो तपाईँले त्यो विषयवस्तुलाई कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुराले पनि तपाईँको चाहिँ लिखित पत्र चाहिँ देखिन्छ। र अर्को समय व्यवस्थापन, विषयवस्तुको उच्च ज्ञान पनि छ, मौलिकता नि होला, प्रस्तुतिकरण होला। अब 10 मिनट 15 मिनट लेख्नुपर्ने क्वेसन 30 मिनट लगाइदियो भने त टुङ्गोला। भनेपछि तपाईँको समय व्यवस्थापन यो अर्को महत्त्वपूर्ण कुरा हुन्छ। त्यो निर्धारित समयमा यो समय व्यवस्थापनभित्र चाहिँ त्यो समयमा सक्नु मात्रै भन्ने कुरा होइन, कति अङ्कको छ त्यो क्वेसन, त्यो क्वेसनलाई कतिवटा पार्टमा बाँडिएको छ, त्यसले कति कति पाठ्यभार बोक्छ, त्यो पनि विचार गरेर लेख्न सक्ने हुनु पर्यो। त्यो पनि विचार गरेर तपाईँहरू लेख्न सक्ने हुनु पर्यो। भनेपछि तपाईँलाई कुनै क्वेसन चाहिँ 5 नम्बरमा 2 र 3 अङ्कको आउला अथवा 10 नम्बरमा 5 र 5 अङ्कको आउला। भनेपछि यो 5 अङ्ककोलाई त्यो निर्धारित समयमा सकिने हुनु पर्यो, यो 2 अङ्कलाई निर्धारित समयमा सकिने हुनु पर्यो, त्यसरी लेख्न सक्ने हुनु पर्यो। टोटल समयमा भ्याउने मात्रै समय व्यवस्थापन होइन। एउटालाई आधा घन्टा लाउने, 15 मिनट लाउनु पर्ने क्वेसनलाई अर्को 15 मिनट लाउनेलाई 7 मिनट लेखेर भ्याउनु त भ्याइएला, तर त्यसको त तपाईँको उति लेखियो त। एउटालाई चाहिँ 15 मिनट लेख्नु पर्नेलाई 30 मिनट लेखाएको छ, 20 मिनट 25 मिनट लेखाएको छ, अर्को 15 मिनट लेख्नु पर्नेलाई 7 मिनट लेखाएको छ। टोटलमा त समय मेरो व्यवस्थापन भयो, तर त्यो लेखाइमा चाहिँ मेरो व्यवस्थापन भयो त भएन नि त। अब कुनैलाई त्यो 15 मिनटको लागि उहाँ 22-25 मिनट पुर्याइदिने, कुनैलाई चाहिँ तपाईँको चाहिँ अब त्यो 15 मिनट लाग्नेलाई तपाईँको 7 मिनटमा लेखिदिने, अब यो 2 अङ्कलाई लेख्नलाई 10 मिनट लगाइदिने, यो 3 अङ्कलाई लेख्नलाई चाहिँ 2 मिनट लगाइदिने, 3 मिनट लगाइदिने, 5 मिनट लगाइदिने। समस्या यहाँनिर हुन्छ। समय व्यवस्थापन भनेको चाहिँ त्यो निर्धारित समयमा भ्याउनु मात्रै होइन, हरेक क्वेसनको त्यो क्वेसनको भार कति छ त्यो अनुसार त्यति समयमा सक्नु नै अर्को समय व्यवस्थापन हो। सक्नु मात्रै होइन, प्रभावकारी तवरले सक्नु पर्यो समय व्यवस्थापन। अब अर्को तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको चाहिँ त्यो चाहिँ यो डिकोय भनौँ न, यो डिकोय ट्रिक। डिकोय ट्रिक भन्ने चाहिँ तपाईँलाई त्यो विषयवस्तुमा उच्च ज्ञान नहुन सक्छ अथवा तपाईँ कन्फ्युजन हुनसक्छ। तपाईँले यसरी ट्रिक गरिदिनुहुन्छ कि त्यो तपाईँलाई थाहा नै थिएन, जान्दै जान्दिनँ भन्ने नै त्यो जाँचकले थाहा नै पाउँदैन कि। त्यो ट्रिकमा तपाईँले हिट गरिदिनु पर्यो। त्यसलाई चाहिँ डिकोय ट्रिक भन्छ। डिकोय ट्रिक भने चाहिँ तपाईँले त्यो हाँसहरू पनि देख्नुहुन्छ होला होइन, त्यो पानीमा भएको हाँस चाहिँ के हुन्छ भने तपाईँको बाहिर केही खतरा आइपऱ्यो भने त्यो यसरी पानीमा छेरिदिन्छ कि तपाईँ पत्तै पाउनुहुन्न, पत्तै भएर निक्लिरहेको हो। त्यसै गरी यो डिकोय भने चाहिँ तपाईँको त्यो विषयवस्तुमा तपाईँलाई एकदम कहिले काहीँ हामीलाई सबै विषयवस्तु थाहा हुन्छ भन्ने हुँदैन, तर तपाईँलाई थाहा थिएन भन्ने कुरा त जाँचकले थाहा नपाउने गरी त्यसलाई चाहिँ टुङ्ग्याइदिनुपर्छ। अथवा यो विषयवस्तुमा यसलाई थाहा रहन्छ अथवा यो विषयवस्तु जान्दो रहेछ भन्ने होइन कि ए यस्तो पो हो त भनेर उसलाई त अर्कैतिर मोडिदिने भने यी सबै कुराहरूले तपाईँको लिखित पत्रलाई यो कुराहरू तपाईँले सधैँभरि ख्याल गर्नु होला। लिखित पत्रमा यो कुराले तपाईँलाई सबभन्दा पहिला त्यो विषयवस्तु तपाईँले जान्नै पर्यो, त्यही भएर हामीले क्लास लिन्छौँ। अब कसरी जाने म तपाईँलाई सिकाउँछु। अनि मौलिकता, त्यो विषयवस्तुलाई अरूको भन्दा, अरूले त्यो बजार आइराख्ने नोटहरूभन्दा पाराफ्रेज गर्न सिक्नु पर्यो, पाराफ्रेज गर्न सिक्नु पर्यो। त्यो विषयवस्तु अरूले भन्दा चाहिँ बढी जान्नु पर्यो, त्यो कुराहरू हेर्नु पर्यो र त्यो चाहिँ बहुआयामबाट लेख्नु पर्यो, मल्टी डाइमेन्सनबाट लेख्नु पर्यो। अनि अर्को प्रस्तुतिकरण, त्यसलाई तपाईँले चाहिँ यसरी राख्नु पर्यो, कुन कुरा कहाँ राख्ने त्यो चाहिँ प्रस्तुतिकरणमा आउँछ। जस्तो तपाईँलाई कस्तो हुन्छ भने कसैले तपाईँले यसो केटी मान्छेहरूले यहाँ लाली लगाएको देखाएको छ होइन, आँखामा गाजल लगाएको देखाएको छ, यहाँ मुखतिर चाहिँ क्रिम धसिया देखाएको छ होइन, किन त्यो गर्छ भन्दा त्यो केटीलाई थाहा छ कि त्यसले यहाँ हेर्छ भन्ने थाहा कि त्यसलाई, त्यही भएर उसले चाहिँ यहाँ हेर्छ भने अब जस्तो अनुहारमा त तपाईँ छोपेर हिँड्दैन, अनुहार नै देखाइन्छ, अनि यहाँ हेर्छ भने उसलाई पहिल्यै थाहा छ, त्यही भएर यहाँ चाहिँ रातो लाउने, गाजल लाउने, अनि यहाँ सेतो लासी अनि आकर्षक देखिने हो। हाम्रो पनि त्यही हो, यो राइटिङमा पनि त्यही हो। कुन कुरालाई चाहिँ त्यहाँ हाइलाइट गरिदिएर त्यो।
त्यो जाँचकीलाई आफूतिर तान्ने, त्यो जुन कापी काट्ने मान्छे जो परीक्षक हुन्छ उसलाई चाहिँ तपाईँको चाहिँ तपाईँप्रति आकर्षित गर्ने, तपाईँप्रति आकर्षित गर्ने, तपाईँ राम्रो हो भन्ने देखाउने, अरूभन्दा तपाईँ फरक हो अब्बल हो भन्ने देखाउने चाहिँ त्यो कापीमा हो। त्यही भएर तपाईँको त्यो चाहिँ जस्तो यहाँ लाई लाउने मान्छेले यतातिर लाई लगायो भने के हुन्छ, लाउनु त यी मुखमा लगाएको। अब आँखा यो गाजल लाउनु पर्ने मान्छेले यहाँ नाका चुप्पातिर लगाइदियो भने त के हुन्छ, अथवा यहाँतिर यतातिर लगाइदिएर हिँड्यो भने त राम्रो देखिन थाल्छ, त्यो त नराम्रो देखिन थाल्छ, अथवा त्यो चाहिँ कुरूप हुन थाल्छ। प्रस्तुतिकरण भने चाहिँ त्यो कुन कुरालाई कहाँ राख्ने, कसरी प्रेजेन्ट गर्ने, त्यही कुरा त्यो सही ठाउँमा पऱ्यो भने त्यसको चाहिँ त्यसले चाहिँ कलात्मक भयो, त्यसले आफ्नो मूल्य बढायो। त्यो त्यही राख्न त राखेको छ, तर त्यही ठाउँमा चाहिँ त्यो चाहिँ अर्को ठाउँतिर कुरो ठाउँतिर पऱ्यो भने चाहिँ त्यसले चाहिँ अर्को चाहिँ नेगेटिभ चाहिँ इम्प्याक्ट पार्न सक्छ। त्यही भएर प्रस्तुतिकरण चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। अब मैले भने भनेपछि यो कुराहरूलाई तपाईँहरूले यो लिखित पत्रमा फोकस गर्नु पर्यो र त्यो तपाईँलाई त्यो टपिकहरूको चाहिँ सबै टपिकहरूको चाहिँ क्लियर त्यो नलेज तपाईँलाई हुनु पर्यो। र त्यही विषयवस्तु यो चाहिँ चारवटा क्वेसन शैलीमा एउटा 2 अङ्क, 2 र 3 अङ्क आउँदाखेरि कसरी लेख्ने, यो तिनवटामा चाहिँ तपाईँ क्लियर हुनु पर्यो। 5 अङ्कमा आउँदा कसरी लेख्ने, त्यही विषयवस्तुलाई 10 अङ्कमा आयो भने कसरी लेख्ने, यो अभ्यास गर्नै पर्यो। 2-3 अङ्कमा आउँदा के के कुरा मात्रै राख्ने, 5 अङ्कमा आउँदा के के कुरा मात्रै राख्ने, 10 अङ्कमा आउँदा के के कुरा मात्रै राख्ने। अब हाम्रो लेखाइको समस्या कहाँ हो भने 2-3 अङ्क आउँदा पनि त्यही लेख्ने, 5 अङ्क आउँदा पनि त्यही लेख्ने, 10 अङ्क आउँदा पनि त्यही लेख्ने। यो चाहिँ हाम्रो पढाइको समस्या हो। भनेपछि 2-3 अङ्क आए पनि त्यही लेख्ने, 5 अङ्क आए पनि त्यही लेख्ने र 10 अङ्क आए पनि त्यही लेख्ने भयो भने चाहिँ हाम्रो बुझाइ क्लियर भएन। यो विषयवस्तुमा तपाईँहरूले जहिले पनि यो लेख्न सक्ने बन्नु पर्यो। र जान्नु एउटा कुरा हो, व्यक्त गर्नु अर्को कुरा हो। जान्न त सबैलाई आउँछ होला, तर व्यक्त गर्न सकिन्छ त? भनेपछि त्यो व्यक्त गर्दा त्यो व्यक्त गरेको कुराले अर्कालाई आकर्षित गर्नु अर्को कुरा हो। त्यो भएको हुनाले हरेकको अभ्यास गर्दा 2-3 अङ्क आयो भने यति लेख्छु, 5 अङ्कमा आयो भने यति लेख्छु, 10 अङ्कमा आयो भने यति लेख्छु, यो कुरा चाहिँ त्यहाँ थप्छु, यो कुरा चाहिँ त्यहाँ मेरो एक्स्ट्रा अरूको भन्दा एक्स्ट्रा आउँछ, त्यो कुरा चाहिँ अरूको भन्दा मैले त्यहाँ फरक राख्छु भन्ने कुरा हरेक टपिकका हरेक क्वेसनहरूमा अभ्यास गर्नु पर्यो। हरेक टपिकका हरेक अङ्कहरूमा तपाईँले यो कुराहरू चाहिँ अब एक्सप्रेस गर्नु पर्यो। अब त्यो भइसकेपछि अनि तपाईँको हरेक दिन लेख्ने लेख्ने लेख्ने, आज पढो लेखो, आज पढो लेखो, आज पढो लेखो, शब्द चयनदेखि लिएर अक्षरदेखि लिएर समय व्यवस्थापनहरू आफै हुँदै जान्छन्। पढ्ने मात्रै होइन, र सकेसम्म हेर्दै नहेरिकन लेख्न सक्ने हुने। यो पढाइको यो लिखित पत्रको अर्को समस्या के हो भने यहाँ मैले अहिले हेरेर पढाएँ भने तपाईँलाई त्यो बुझे जस्तो लाग्छ कि के छैन, ए त के रहेछ जस्तो लाग्छ, आफूले लेख्ने बेला छैन। सबभन्दा बढी यो राइटिङको समस्या भने त्यहाँनिर हो। त्यो यसो हेर्दाखेरि त सर आए जस्तो हुन्छ नि, त्यो जिकेमा हेर्नु त त्यो डेटाहरू, ए त्यो पावर पोइन्ट हेरेर केही जस्तो त्यो 0.45 46.23% पनि कण्ठ हुन्छ, जुन पनि कण्ठ हुन्छ, त्यो फ्याक्टहरू सबै कण्ठ हुन्छ जस्तो लाग्छ, तर पछि सम्झिने बेला छैन। त्यो भएको हुनाले सकेसम्म पढ्ने बेला त पढ्नै पर्यो, बुकहरू हेर्नै पर्यो, त्यो मटेरियलहरू सन्दर्भ सामग्रीहरू हेर्नै पर्यो, तर लेख्दा चाहिँ नहेरिकन हरेक दिन लेखेर, हरेक दिन हरेक विषयवस्तु लेखेर, त्यसले तपाईँलाई एउटा त त्यो लेखा लेखे गरेपछि त्यसले लगिदिन्छ। यो डिकोए ट्रिक भने चाहिँ यो नरवा कुञ्जरवा अस्वस्थामा हतहत भन्छ नि नेपालीमा, नरवा कुञ्जरवा अस्वस्थामा हतहत। युधिष्ठिरले के गरेको थियो भन्दा म कहिले पनि त्यो असत्य बोल्दिनँ भन्ने मान्छे हो नि त, अथवा युधिष्ठिर त सत्यवादी हो, उसका मुखबाट असत्य कुरा आउँदैन भन्ने प्रिन्सिपल थियो। अब त्यो युद्धमा चाहिँ जब रथ गाडिए बेला अनि त्यहाँ चाहिँ अस्वस्थामा मर्या भन्ने कुरा उसले कसरी चिप्ल्याइदियो भने नरवा कुञ्जरवा अस्वस्थामा हतहत, नरवा कुञ्जर जनावर हो कि पशु हो, अस्वस्थामा त मरेकै हो भन्ने। अब उसले तपाईँको चाहिँ त्यो पशु भन्ने उसले सुन्दैन। अब उसलाई के भयो भन्दा यसले असत्य बोल्दैन भन्ने भयो, अनि उसले गर्दाखेरि उसको भनेपछि हो त्यही हो, यो डिकोइ ट्रिक भने चाहिँ त्यही हो, नरवा कुञ्जरवा सस्ता महत्व भनेपछि यो त्यही कुरालाई चिप्ल्याइदिने कि। अब भनेपछि तपाईँको कहिले काहीँ नजाने कुरालाई तपाईँलाई मलाई यो जानेको थिएन, थाहा थिएन भनेर चाहिँ जाने होइन। जस्तो सपोज उदाहरणको लागि तपाईँलाई यो डिकोइ ट्रिक भने चाहिँ सिम्पल एउटा उदाहरण, एउटा तपाईँलाई ल यो दराई जातिको बारेमा लेख्न आयो अथवा यो चेपाङ जाति अथवा कुनै राउटे साउटे लेख्न आयो, सुनेकै छैन, जहाँ जहाँ क्वेसन नम्बर छ 2 नम्बर अथवा 3 नम्बर अथवा 5 नम्बरको क्वेसन होला, छोटो टिप्पणी लेख्नुभन्दा 2.5 आएको नि हुनसक्छ, 5 नम्बरकै पनि आएको हुनसक्छ, सुनेकै छैन। ल चेपाङ जाति अथवा दराई जाति अथवा बनकरिया भन्ने अथवा तपाईँको कुनै एउटा आयो, अब तपाईँलाई केही पनि थाहा छैन यो चेपाङ जातिका बारेमा भनेपछि तपाईँलाई अलिअलि यो पो थाहा नभएको त, यो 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 यसको बारेमा थाहा नभएको, यसको बारेमा थाहा नभएको, तपाईँले नजाने क्वेसन त लास्टतिर लेख्ने होला नि त जाँचमा, होइन त? जाँचको लास्ट अन्तिमतिर लेख्नुहुन्छ तपाईँलाई जुन विषयवस्तु थाहा छैन हो। अब तपाईँ इमान्दार भनेर मलाई यो केही पनि थाहा छैन भनेर त्यो जाँचहरूबाट निस्किन भएन भन्नेलाई ट्रिक चाहिँ यो डिकोइ ट्रिक हो कि। थाहा पाएको भए त विषयवस्तुको यो प्रस्तुतिकरण गर्दै, मौलिकता राख्दै प्रस्तुतिकरण गर्दै यो सबै राम्रोसँग लेखिन्थ्यो। अब थाहा नै छैन, तपाईँले सुनेकै छैन, जहाँ जहाँ क्वेसन छ, क्वेसन 5 नम्बर छ अथवा 2 नम्बर छ हो, यस्तो बेला चाहिँ कसरी चिप्ल्याइदिने भने यो थाहा थिएन मलाई केही पनि आउँदैन भनेर होइन, सर्वनाशभन्दा अर्धनाश जाति हुन्छ। यो राइटिङमा चाहिँ तपाईँले त्यो कुरा सधैँभरि ख्याल गर्नु होला, सबै जिरो भएर जानुभन्दा अब तपाईँले यो जाति भन्ने थाहा पाएपछि त, जनजाति जाति भन्ने थाहा पाएपछि तपाईँले के गर्नुहुन्छ भन्दा अब नेपाल एउटा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। यहाँ धेरै खालका जात जातिहरू बस्छन्, उनीहरूको आफ्नै छुट्टै जन्मदेखि मृत्युसम्मका संस्कार छन्, उनीहरूको चाहिँ तपाईँको चाहिँ आफ्नो कला छ, संस्कृति छ, रहनसहन छ, वेशभूषा हरेक जातिको हुने त त्यही त हो। उनीहरूको जन्मदेखि मृत्युसम्मका संस्कार हुने भए उनीहरूको आफ्नो मौलिक प्रचलनहरू छन् हो। त्यस्तै यो चाहिँ नेपालमा रहेका यति जातिमध्ये एउटा जाति दराई जाति हो, अरू त केही सुनेकै छैन अब हो, त्यो त जाति हो। अब तपाईँले किन नसुनिया त भन्दा यो जातिका बारेमा तपाईँलाई के थाहा भएन भने केही पनि थाहा छैन नि त, जिरो छ। अब तपाईँले तीमध्ये एउटा जाति यो हो, त्यो त अब त्यतिसम्म त भयो नि त, बहुजाति हो, बहुसांस्कृतिक सबै हो। अब यसको आफ्नै जन्मदेखि मृत्युसम्म यो संस्कार भन्ने पो केही पनि थाहा छैन त, तर यसको जन्मदेखि मृत्युसम्मको आफ्नै संस्कार छन्। यो चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या अब यो नसुनिए किन नसुनिए भन्दा यो त धेरै जनसङ्ख्या कम लोपोन्मुख, यसको चाहिँ धर्म संस्कृतिहरू चाहिँ एउटा चाहिँ दबावमा परेको छ अथवा यिनीहरू चाहिँ लोपनीय अवस्थामा छन्, उनीहरूको आफ्ना मौलिकतालाई जोगाउँदै जानुपर्छ भनेर तपाईँको 5 नम्बरमा कम्तीमा 1 नम्बरै मात्रै आए पनि के भयो? होइन 0 नम्बरबाट तपाईँको 1 नम्बर यसले प्लस गराइगयो हो, यसलाई भन्छ डिकोइट। भनेपछि तपाईँलाई त्यहाँ थाहा थिएन, यसलाई आउँदैन थियो, यसलाई केही पनि थाहा छैन भन्ने चाहिँ अब चिप्लिनु पऱ्यो कि त्यहाँ त। यसले अन्तिममा भ्यान्छ अथवा लेख्दा यसले खोजेर छ, कुरा त बुझेर छ भन्ने पारिदिएर तपाईँले कुनै पनि विषयवस्तुमा अब तपाईँले यो 5 अङ्क छोड्नुभयो भने त तपाईँले त 95 अङ्कमा तपाईँको साथीलाई कम्पिटिसन गर्नुपर्ने हुन्छ, साथीलाई जित्नुपर्ने हुन्छ। भनेपछि अब तपाईँ 100 अङ्कमै पुग्नुभयो, तपाईँलाई एक उसले 2 ल्याउँदा तपाईँले 1 ल्याउनु होला, भनेपछि त्यहाँ त तपाईँको 1 नम्बरको त त्यसले ग्याप गराइदियो नि त हो। भनेपछि त्यो 0 अङ्क आउने मान्छे पूर्णाङ्क पनि 100मै पुग्छ, यसले छोडेको थिएन भन्ने नि हुन्छ। त्यसको त्यो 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 चाहिँ सकेसम्म त यो सबै विषय जानेरै जानुपर्छ। तर कहिलेकाहीँ जाँचमा के हुन्छ भने आफूले नसुनेका क्वेसनहरू पनि आउन सक्छन्, नसुने तरिकाले नै आउन सक्छ, तर तपाईँको राइटिङमा चाहिँ त्यो 0 यसलाई केही पनि थाहा थिएन भन्ने चाहिँ त्यहाँ देखिनु भएन। कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ लपट्नु पर्यो भन्ने कुरा चाहिँ यो डिगोए हो। ल अब यहाँ चाहिँ कन्फ्युजन के ल भन्नुहोस्। अब म यहाँ कसरी जाने, क्वेसनहरू कसरी लेख्ने नि म तपाईँलाई सुरुवात गर्छु। अरू राइटिङमा केही समस्या हो भने भन्नु पर्यो। ल राइटिङमा केही तपाईँहरूको केही समस्या छ भने भन्नु पर्यो। यहाँ कुनै कन्फ्युजन छ त भन्नु त। अब यो संविधान पढ्दा यो राइटिङ राम्रो पार्नेले संविधान सबभन्दा राम्रोसँग बुझ्नु। यहाँ हेर्नुहोस् है, यो लिखित पत्र राम्रो पार्नेले संविधानको नि यो मौलिक हक, यो अगाडिका यो भाग एकहरू अनि राज्यका नीति निर्देशक सिद्धान्त, यतिसम्म चाहिँ तपाईँले एकदम राम्रोसँग बुझ्नु पर्यो। संविधान किन बुझ्न आवश्यक छ भने संविधान चाहिँ जुनसुकै टपिकका लागि पनि आवश्यक हो, मूल कानुन हो। त्यो भएर संविधानका विषयवस्तुहरू, संविधानका त्यो चाहिँ त्यो कम्पोनेन्टहरू तपाईँहरूले बुझ्नु किन आवश्यक छ, जुनसुकै टपिकलाई पनि चाहिने भएर जहाँसुकै पनि त्यो चाहिन्छ। किन संविधान नजोडिए त कुनै पनि हुँदैन, कि तपाईँको त्यहाँ नीति जोडिएकै हुन्छ। एक त संविधानबाटै क्वेसन पनि सोध्छ, त्यहाँ भनेकै पनि छ कोर्सहरूमा, नेपालको संविधान भनेर जुनसुकै टपिकमा पनि राखेको छ। अनि कतिमा त तपाईँको त्यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेर त्यसरी स्पेसिफिक टपिकै छुट्याएको छ। राज्यका नीति निर्देशक सिद्धान्त, मौलिक हकहरू भनेर त्यहाँ छुट्याएकै छ। त्यसलाई कसरी लेख्ने त्यो विषयवस्तुहरू जान्नु पर्यो। भनेपछि संविधानलाई तपाईँले संविधान अनि यो चालु योजनाहरू राइटिङ इम्प्रुभ गर्ने हो, राम्रो पार्ने हो भने यीको चाहिँ अथेन्टिक तपाईँले नेटमा गएर नेपालको संविधान भनेर क्लिक गर्नुभयो भने त्यहाँ आउँछ, पिडिएफ राखिदिएको छ त्यहाँ नेटमा, त्यहाँ कुन जुन कुनै कानुन पनि त्यहाँ नेटमा आउँछ। तपाईँले अहिले त अन्त जस्तो पहिला जस्तो अन्त गएर खोजेर ती जम्मा पारेर थुपार्नु पर्ने छैन, आफूलाई चाहिए बेला सजिलै हेर्न सकिन्छ। यिनीहरू चाहिँ किन आवश्यक हुन्छन्, यसले राइटिङ विषयलाई किन इम्प्रुभ गराउँछ भन्दा त्यो त विषयवस्तुहरू त्यो जस्तो संविधान लेख्दा यो संविधानलाई राम्रोसँग पढ्नुहोस् भनेर चाहिँ मैले किन भन्छु जुनसुकै यिनीहरूलाई पनि यसलाई चाहिँ किन भन्दा यो त एउटा त कानुन विज्ञ कानुनविदद्वारा लेखिया हुन्छ। यो त कानुनविदहरू तपाईँको चाहिँ यो चाहिँ विषय एक्सपर्टहरूबाट बनाएको हुन्छ नि त। भनेपछि त्यहाँ शब्द चयनहरू, त्यो विषयवस्तुको शब्द चयनहरू, शब्दको चाहिँ त्यो निर्माणहरू, तपाईँको सेन्टेन्स स्ट्रक्चरहरू एकदम क्लियर हुन्छ। अर्को यस्तो डेटामा तपाईँको भाषाविदहरूले त्यसलाई भाषालाई छनौट गरेको हुन्छ। भाषाविद अथवा भाषा विज्ञहरूले चाहिँ यसलाई त्यो शब्द चयनहरूदेखि लिएर त्यो अर्थको त्यो क्लियर क्ल्यारिटी हुन्छ, यिनीहरू त्यो शब्द चयनहरू गरिरहेको हुन्छ। प्लस यो धेरैवटा चोटि यो छलफलमा आइसकेको हुन्छ कि यो विषयहरू कि तपाईँको देश चलाउने क्रममा भनेर पहिला बुझ्ने। तपाईँ घोक्न त सके त घोक्नु नै राम्रो। आफ्नो के हेबिट छ, तपाईँले घोकेर पढ्ने हेबिट छ भने घोक्नु, तर बुझेर पढ्ने हेबिट छ भने बुझ्नु। अब बुझेर पढ्ने मान्छे घोक्नुतिर नलाग्नु, घोकेर पढ्ने मान्छे बुझ्नतिर धेरै लाग्न परेन। कन्सेप्ट त बुझ्नु पऱ्यो, तर तपाईँलाई घोक्ने बानी छ भने घोकेरै जानु। अब त्यो भइरहे अभ्यास भइरहेबाट अर्कोतिर सिफ्ट हुँदा त्यसले तपाईँको समय बर्बाद पार्छ। तपाईँले भइरहे, बुझिरहे, जानिरहे विषयवस्तुबाट अर्कोतिर तपाईँ सिफ्ट हुनुभयो भने तपाईँलाई त्यसले समय बर्बाद गर्छ। एक दुई वर्ष लाएर त्यो एउटा लेभल बनिरहेको हुन्छ कि तपाईँको 5-7 कक्षादेखि नै पढ्दै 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 आउँदा त्यो एउटा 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 लेभल बनेको हुन्छ। कसैले त्यो मेनोमेनिक भन्छ नि, त्यो सूत्र जस्तो बनाएर पढिराखेका हुन्छन्, त्यो बानी छ भने त्यहीबाट जाने। भनेपछि आफ्नो जे अर्ग्यानिक तपाईँको हेबिट छ त्यसैबाट जाने। कण्ठ गर्नेले पनि नाम निकाल्न सक्नुहुन्छ सजिलै, त्यो हेबिटले पढेकै हुन्छ। अर्को तपाईँ बुझेर पढ्ने मान्छेले झन् बुझेकै हुन्छ, त्यसमा समस्या रहेन। भनेपछि तपाईँको जे हेबिट छ, जे गरेर पढ्ने बानी छ, त्यसैलाई टेकेर इम्प्रुभ गर्ने। मैले भनेको कुरा जस्तो मैले बुझेर पढ्ने बानी छ, म घोक्न सक्दिनँ भनेपछि मैले बुझेर पढ्नुपर्छ भने भएर त्यतातिर नलाग्ने। तपाईँको जे हेबिट छ, तपाईँले भइरहेको तपाईँको हेबिटबाटै इम्प्रुभ गर्ने, त्यही हेबिटबाटै अगाडि जाने, त्यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। अब यो संविधान, पहिला संविधान बुझ्दै गर्दा त्यो संविधानका त्यो विषयवस्तुहरू त तपाईँले पछि बुझ्नुहुन्छ। संविधान पहिला यसको चाहिँ परिभाषित भनेको के हो भनेर परिभाषा सोध्न नि सक्छ। अब परिभाषा नसोधेर संविधानका विशेषताहरू, वर्तमान संविधानका विशेषताहरू अथवा हेर्नु है, वर्तमान संविधानका विशेषताहरू, संविधानका प्रकारहरू, संविधानका प्रकारहरू, संविधानलाई मूल कानुन भन्नुका कारणहरू, अब मैले यहाँ उदाहरणका लागि मैले संविधान भन्ने पाठ पढाउँदै गर्दा क्वेसनहरूको टोन चाहिँ फरक हुन सक्दो रहेछ। कहिलेकाहीँ यो संविधान भनेको के हो, संविधानको परिचय दिनुहोस्, संविधानलाई परिभाषित गर्नुहोस्, संविधान के हो अथवा संविधानको परिचय दिँदै यसरी जोड्ने भयो, परिभाषा सोधो। यहाँ त संविधानका विशेषता भनेर सोधो, यहाँ संविधानका प्रकार भनेर सोधो, यहाँ संविधानलाई मूल कानुन भन्नुका कारणहरू कज एन्ड इफेक्ट यहाँ सोधो। भनेपछि क्वेसनको टोन फरक फरक हुँदो रहेछ। जेसुकै भए नि संविधान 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 सबैमा छ। भनेपछि तपाईँले जेसुकै सोधे नि, यहाँ डिफिनेसन सोधे छैन, यहाँ डिफिनेसन सोधेको छ, यहाँ डिफिनेसन सोधेको छैन, यहाँ डिफिनेसन सोधेको छैन, तर संविधान चाहिँ भने भन्ने बित्तिकै कुनै पनि क्वेसनको आन्सर सुरु गर्नुभन्दा पहिला यदि संविधान भनेको के हो भनेर परिचय परिभाषा सोधो भने तपाईँको परिभाषा परिचय सोद्धा चार पाँचवटा अथवा तिन चारवटा अथवा चार पाँचवटा तपाईँको यो फरक आयामबाट तपाईँले परिभाषित गर्नु पर्यो, परिभाषित गर्नु पर्यो। उसले जब संविधान भनेको के हो भनेर सोद्धा तपाईँले जब परिचय सोध्नु भनेको तपाईँले त्यो विषयवस्तु कसरी बुझ्नु भएको छ भनेर सोधेको, कम्तीमा तिन चारवटा फरक आयामबाट डिफिनेसनहरू फरक फरक दृष्टिकोणबाट संविधानलाई तपाईँले डिफाइन गर्नुभयो। तर संविधानका विशेषता भन्दै गर्दा संविधानको यो चार आयामबाट परेन, एक सेन्टेन्समा एक वाक्यमा संविधानलाई परिभाषित गर्नु पर्यो, संविधानलाई परिभाषित गर्नु पर्यो। अनि मात्रै तपाईँको राइटिङ अब कहाँबाट सुरु हुन्छ भन्ने कुरा गर्नु पर्यो। भनेपछि म कहाँ कस्तो क्वेसन आउँदा कहाँ जाने भन्ने कुरा पहिले क्लियर हुनु पर्यो। पहिले हाम्रो राइटिङको समस्या त्यही, जे सोधे नि एउटैले, त्यो विषयवस्तुमा जे जाने छ त्यही लेख, यो सोधे नि त्यही, यो सोधे नि त्यही, यो सोधे नि त्यही, त्यसरी एन्सर हुँदैन। त्यो क्वेसनले संविधान भनेर यहाँ परिचय भन्नुको कारण छ, त्यसले केही खोजिया छ, त्यो तपाईँले त्यहाँ पोख्नु पर्यो। तर यहाँ संविधानका विशेषता भन्दा संविधान भनेकै केही परिभाषित नगरिकन, संविधान भनेकै थाहा नपाइकन कसरी परिभाषित गर्ने, संविधान भनेकै के हो भन्ने थाहा नपाइकन प्रकारतिर कसरी जाने, संविधान भनेको के हो भन्ने कुरा थाहा नपाइकन मूल कानुनतिर कसरी जाने। अब यसको मेन खण्ड त यही नै हो, तर यो क्वेसनमा हरेक टपिकमा तपाईँको राइटिङमा यो कुराहरू, यो राइटिङ इम्प्रुभ गर्ने भने अब यहाँ सुरु हुन्छ। तपाईँलाई आज यहाँ मैले आज क्लियर गर्छु, अहिले यहाँ म भन्छु कसरी जाने, भोलि लेख्दाखेरि त्यो लेख्न सक्ने भन्नु पऱ्यो, लेख्नु पऱ्यो। अनि यो परिभाषित गर्ने क्रममा यहाँ चार पाँचवटा मैले फरक फरक परिभाषा लेखा हुन्छ, त्यो को मान्छेले के लेख्छ भन्ने कुरा मलाई थाहा हुँदैन, त्यही लेख्नुपर्छ भन्ने छैन। तर अब परिभाषित लेख्दा त अनि मान्छेको राइटिङमा विविधता आउने, राइटिङ एउटै नहुने, टिचरले पढाए जस्तो मात्रै नोटको जस्तो मात्रै नहुने, त्यहाँबाट राइटिङमा इम्प्रुभ हुँदै जान्छ। भनेपछि पहिलो राइटिङको सर्त के रहेछ भन्दा म कहाँबाट सुरु गरेर कहाँ जाने, त्यो क्वेसनले के मागेको छ, के दिने भन्ने कुरा चाहिँ तपाईँको पहिले मेन्टल आउटलाइन हुनु पर्यो। तपाईँले मेन्टल्ली त्यो विषयवस्तुलाई आउटलाइन गरे हुनु पर्यो। यो क्वेसन सोधेछ, म यहाँबाट सुरु गरेर यहाँ यहाँ पुग्छु भन्ने बित्तिकै समय आदि छिटो हुन्छ। हाम्रो त एउटा सेन्टेन्स लेख्ने, तल्ला त्यही सेन्टेन्स लेख्ने, माथि गएर चार पाँचवटा सेन्टेन्स लेखिसक्यो, अर्थ चाहिँ एउटै आउँछ, माथि पढ्यो नि त्यही, तल्लो पढ्यो नि त्यही। अनि यो तपाईँले मेन्टल आउटलाइन गर्ने बित्तिकै तपाईँको कुराहरू दोहोरिँदैन, फिक्स हुन थाल्छ। अनि तपाईँको राइटिङमा यति धेरै इन्फर्मेसन आउँछ कि तपाईँको अर्को साथीहरूले तपाईँले त बिट गर्नै सक्नुहुन्न, तपाईँ त्यो लेभलमा तपाईँ पुगिसकिहाल्नु। भनेपछि जुनसुकैमा पनि भनेपछि हरेक टपिकको एउटा सबै टपिकमा युज हुने टाइपको, सबै टपिकलाई फाइदा हुने टाइपको तपाईँले डिफिनेसन बनाउनु पर्यो। जेसुकै बनाउनुहोस्, जेका लागि भए पनि। जस्तो अब तपाईँको उदाहरणको लागि एउटा मैले बताएँ वातावरण, यो वातावरणसँग जोडिएर आउने, तपाईँले वातावरणको एउटा डिफिनेसन बनाइदिएपछि वातावरण प्रदूषण भनेर आयो भने पनि तपाईँले वातावरणको डिफाइन गर्नु पर्यो। वातावरण र विकास भनेर आयो भने पनि यो वातावरणको डिफिनेसन चाहियो। वातावरण व्यवस्थापन भनेर आयो भने पनि यो वातावरणको डिफिनेसन चाहियो। वातावरण ह्रास विनाश भनेर आयो भने पनि यसो चाहियो। वातावरण संरक्षण भनेर आयो भने पनि यसमा चाहियो। भनेपछि यो वातावरण अब जलवायु परिवर्तनदेखि लिएर सबै कुरामा जे कुरामा यो वातावरण जोडिएर आउँछ त्यसमा चाहिँ चाहिने भइसकेपछि यसको वातावरणको एउटा सेन्टेन्समा एक सेन्टेन्समा, एक वाक्यमा छोटो स्पष्ट बुझिने गरी डिफिनेसन जान्नुभयो। अनि त्यसमा प्रदूषण जोडेपछि वातावरण प्रदूषण हुने भयो, त्यसमा विकास जोडेपछि वातावरण र विकास हुने भयो, त्यसमा व्यवस्थापन जोडेपछि वातावरण व्यवस्थापन हुने भयो। भनेपछि तपाईँले जस्तो अहिले मैले संविधानका भने नि यहाँ, त्यसै गरी हरेक टपिकमा यो छैन, तपाईँले जुन पढ्नुहुन्छ त्यो पढ्ने हरेक टपिकमा त्यो चाहियो पहिलो, अनि मात्रै यो रहेछ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ क्लियर हुँदै जान्छ। अब यो चाहिँ तपाईँले हरेक टपिकमा हरेक विषयवस्तुको एक सेन्टेन्समा त्यसले जुनसुकै जुनसुकै उसका लागि पनि हुने गरी जाने। अब यो अरू त क्वेसनहरू चाहिँ म लेख्न सिकाइहाल्छु, म बताइहाल्छु। अब पहिलो नम्बरमा संविधान भनेको के हो, संविधान भनेको के हो भनेर उसले सोधेपछि त तपाईँको त परिभाषै सोध्नुको अर्थ त त्यहाँ म बहुआयामबाट तपाईँले संविधानलाई परिभाषित गर्नु पर्यो। भनेपछि संविधान भनेको के हो भन्दा यस्तोमा परिभाषित गर्दा चाहिँ सकेसम्म एउटा त्यो जुन कानुनहरू हुन्छ नि त्यसले जिम्मा दिन्छ। सकेसम्म तपाईँले हरेक कानुनमा परिभाषा हुन्छ, हरेक कानुनमा त्यो ऐनहरू होस् अथवा तपाईँको नियमहरू होस् अथवा संविधान होस्, जेसुकै होस्, त्यसमा परिभाषित गरिएको हुन्छ होइन। यसमा परिभाषा यो शब्दको अर्थ भन्ने हुन्छ, परिभाषा दिएकै हुन्छ, यो शब्दले यो जनाउँछ। वातावरण संरक्षण ऐन 2075 अथवा 76 को हुन्छ, 75 अनुसार चाहिँ वातावरण भन्नाले त्यसरी जिम्मा लिइदिएको डिफिनेसन। एउटा त डिफिनेसन हरेक ऐनहरूमा परिभाषा हुन्छ, तपाईँले ऐनहरू त्यहाँ नेटमा गएर हेर्नु होला, त्यहाँ परिभाषा हुन्छ भने त्यसमा परिभाषाहरू बुझ्नुहोस्। एउटा परिभाषा त्यसरी जिम्मा लिइदिन्छ। एउटा तपाईँलाई अब यो चाहिँ त्यो विषयवस्तुको चाहिँ विज्ञ अथवा तपाईँको चाहिँ त्यो चाहिँ एक्सपर्ट अनुसन्धानकर्ता होला, अथवा तपाईँको यो चाहिँ किताबहरू लेख्ने चाहिँ तपाईँको लेखकहरू होला, तिनीहरूले परिभाषित गरिराखेको हुन्छ त्यो कुराहरू। अर्को त्यसले दिने परिभाषा। अर्को अब यसको चाहिँ यो चरित्रका आधारमा, यसभित्र कम हुने कम्पोनेन्टका आधारमा, यसभित्र हुने कम्पोनेन्टका आधारमा यसको परिभाषा, त्यो संविधानले के के समेट्छ त्यसका आधारमा एउटा परिभाषा, यो भित्र अरू के के पर्छन्। अब यस्ता धेरै कुराहरू हुन्छन्। भनेपछि एउटा त यो त्यो ऐन नियमले दिए परिभाषा भयो, एउटा विज्ञ अनुसन्धानकर्ता लेखकहरूले दिने परिभाषा भयो, एउटा त्यहाँ भएका विषयवस्तुहरू समेटेर आउने परिभाषा भयो। परिभाषा गर्दा बहुआयाम मैले भनिहालेँ, फरक आयामबाट संविधान भन्ने पनि त्यही लेख्ने, माथिल्लो सेन्टेन्समा पनि तल्लो सेन्टेन्समा पनि त्यही लेख्ने, तर अर्थ एउटै आउने भएन। संविधान मूल कानुन हो, वर्तमान संविधानको भाग 1 उसैले जिम्मा लिएको। अनि तपाईँको एबिडिआइसीका अनुसार संविधान सामान्य कानुनको उपज हो, एबिडिआइसीकै डिफिनेसन क्लियर भइगयो नि। अब अरू त्यो भित्र पर्ने कुराहरू जाने अनि भनेपछि त्यो चाहिँ फरक फरक आयामबाट आयो, जुन कुरा तपाईँका प्रतिस्पर्धीले त्यसरी लेख्दैन, त्यो बजारमा आउने नोट जसरी लेखेर आएको हुन्छ। अनि तपाईँको त्यो आउँदाखेरि त्यो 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 सेन्टेन्स अर्को सेन्टेन्सले तपाईँलाई चाहिँ अर्को भन्दा यहाँ हामीलाई कति जान्नुपर्ने मतलब होइन, तपाईँका प्रतिस्पर्धीभन्दा तपाईँ जान्ने भएपछि नाम आयो, तपाईँका प्रतिस्पर्धीभन्दा तपाईँले राम्रो लेखेपछि नाम आयो, कति लेखेर नाम आउने होइन। तपाईँले दामी पढे, राम्रो पढे, तर तपाईँको भन्दा राम्रो अर्काले लेख्यो भने आफू चिप्ल्यो, पढ्न नि पढे, दुःख नि गरे, छैन। भनेपछि जसरी हुन्छ अरूभन्दा राम्रो लेख्नु पर्यो, राम्रो लेख्नु पर्यो, धेरभन्दा धेर विषयवस्तु त्यहाँ कापीमा खन्याउनु पर्यो निर्धारित समयमा। अब मैले तपाईँलाई भनिहालेँ, यो कुनै पनि पाठको परिचय परिभाषा भनेर आउँदा कम्तीमा तिनवटा चाडा त तपाईँले बुझ्नै पर्यो। तिन चारवटा तरिका जो चाहिँ समय कति छ, कति नम्बरको क्वेसन आउँछ भन्ने पनि फरक पार्छ। भनेपछि त्यो तिन चारवटा त तपाईँले त्यो परिचय दिँदाखेरि लेख्नै पर्यो। त्यही भएर हरेक टपिकमा तपाईँ तिनवटा चाडाहरू यो आयामबाट त्यसलाई परिभाषित गर्न सक्ने बन्नु पर्यो। त्यो बन्दाखेरि के फाइदा हुन्छ भन्दा एउटा तपाईँले त्यो ऐन कानुन पनि सँगै हेरिराखेको हुन्छ, दोस्रो त्यो यो विद्वानका अनुसन्धानकर्ताका लेखकहरूका त्यो चाहिँ कोटेसन साइटेसन गर्दाखेरि त्यो पनि एउटा अलिक बढी खोजी गरिराखेको हुन्छ। अनि अर्को त्यो विषयवस्तुभित्र के पर्छ भने तपाईँको नलेज त यसरी त्यो बढ्न थाल्छ कि तपाईँले आफैले त्यो चाहिँ पहिचान गरिराखेको हुँदैन। भनेपछि त्यो जानै पर्यो, परिचय भनेपछि हरेक टपिकमा जानु पर्यो। अनि त्यति गरेर एउटा मात्रै त लेख्न त जानिसकिन्छ नि त। त्यो एउटा मात्रै डेफिनेसन दिँदा चाहिँ अनि तपाईँको कोर डेफिनेसन दिने, त्यो शब्द मिठो होस्, तपाईँको चाहिँ त्यसले सबै कुराहरूलाई चाहिँ कोहेसिभ र कोहेरेन्स गर्ने होस्, त्यसरी जानु पर्यो। अब अनि त्यही जाने विषयवस्तुलाई कापीमा लेखेर अभ्यास गर्दा कसरी गर्ने, अनि मात्रै राइटिङमा इम्प्रुभ हुन थाल्छ।
बुकहरू पढ्दाखेरि पढ्दाखेरि बुझे जस्तो हुन्छ, पछि चाहिँ अनि पछि त मैले के पढेँ भनेर बुझ्नै पढ्नु पर्ने समस्या त। पहिला पढ्न त पढिन्छ, अनि पछि मैले त के के पढेँ भनेर बुझ्नैलाई पढ्नुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यसरी तपाईँलाई समस्या पार्छ। अब संविधानलाई परिभाषित गर्न सक्नु हामीले सुरुमा त बुझिहाल्यौँ। अब सबभन्दा पहिला चाहिँ के डिफिनेसन, तपाईँ जहाँ पनि युज हुने डिफिनेसन राख्ने। संविधान के त? राज्य व्यवस्था सञ्चालन गर्ने, राज्य नै व्यवस्था सञ्चालन गर्ने। हेर्नुहोस् है, राज्य व्यवस्था सञ्चालन गर्ने आधारभूत नियमहरूको, आधारभूत नियमहरूको राज्य व्यवस्था सञ्चालन गर्ने आधारभूत नियमहरूको समूहलाई संविधान भनिन्छ। समूहलाई संविधान भनिन्छ, संविधान भनिन्छ। एउटा डिफिनेसन हो। दुई दोस्रोमा अब संविधान सामान्य कानुनहरूको उपज हो। अब यो चाहिँ संविधान सामान्य कानुनको उपज हो। ल, संविधान देशको मूल कानुन हो। नेपालको संविधान भाग 1 धारा 1। राज्यको स्वरूप र लक्ष्यको निर्धारण गर्ने लिखत संविधान हो। हेर्नुहोस् है, राज्यको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक दस्तावेज हो। राज्य सञ्चालनको आधार शासक र शासित बीचको अधिकार र सीमाको निर्धारण गर्ने र सम्बन्धको सेतु संविधान हो। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई यहाँ यसै यसले सबभन्दा पहिला यो जेमा पनि तपाईँले युज गर्न सक्ने डेफिनेसन राज्य व्यवस्था सञ्चालन गर्ने आधारभूत नियमहरू, यसले राज्य व्यवस्थालाई सञ्चालन गर्छ। त्यो चाहिँ फन्डामेन्टल जुन प्रिन्सिपल हुन्छ, फन्डामेन्टल नोसन हुन्छ, फन्डामेन्टल ऊ हुन्छ, त्यो चाहिँ तपाईँको संविधान हो। यो चाहिँ अब संविधानको प्रकारमा आउँदाखेरि, संविधानको परिचय भनेर आउँदाखेरि, के अरे परिचय भनेर त भइगयो, संविधानका प्रकार, संविधानका विशेषता, संविधानलाई मूल कानुन भन्नुको कारण भनेर आउँदाखेरि यो। अब अर्को तपाईँले फरक फरक आयामबाट भनिएको छ यहाँ। अब संविधान सामान्य कानुनको उपज हो कसले भने यो चाहिँ कानुन विज्ञ धेरैजनाले भने हुन्छ, परिभाषित गरिरहेको हुन्छ। त्योमध्ये एबी डायसी जो चाहिँ सानो कानुनको शासनका प्रणेता पनि हुन्, उनले 1885मा यो बताए। भनेपछि उनको डेफिनेसन भयो चाहिँ संविधान भन्ने सामान्य कानुनहरूको चाहिँ यो चाहिँ प्रोडक्ट हो है भने। अर्को यो चाहिँ नेपालको संविधानको भाग 1 धारा 1 ले के भन्छ भन्दा संविधान देशको मूल कानुन हो भन्छ। यो किन मूल कानुन हो त अहिले अर्को क्वेसनमा आउँछ। अहिले चाहिँ तपाईँले यति मात्रै बुझ्दा भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ कन्फ्युजन भयो भन्नुभयो। अब अर्को चाहिँ राज्यको स्वरूप र लक्ष्यको निर्धारण गर्ने लिखत संविधान हो। यो त एउटा डकुमेन्ट हो, यो डकुमेन्ट हो। यसले के गर्छ त भन्दा राज्यको स्वरूप, राष्ट्रपति स्वरूप हुन्छ कि संसदीय हुन्छ कि कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको अन्तर सम्बन्ध कस्तो हुन्छ, त्यहाँ मौलिक र संवैधानिक अङ्गहरू के के हुन्छन्, अनि तिनले कसरी काम गर्छन्, तिनका सीमा के हुन्, सब कुरा यसले चाहिँ क्लियर गर्छ। राज्यको स्वरूपलाई क्लियर गर्छ, त्यसको लक्ष्य त्यो नीति मार्फत, राज्यका नीति निर्देशक सिद्धान्त मार्फत कहाँ पुग्ने हो, त्यो राज्य कस्तो हुने हो, समाजवाद उन्मुख होइन, बहुलवादमा आधारित, अब तपाईँको लोकतान्त्रिक, अब त्यस्तो त्यो त त्यसको लक्ष्य चाहिँ क्लियर हुन्छ। त्यो चाहिँ लक्ष्य निर्धारण गर्ने लिखत चाहिँ संविधान हो, यसले क्लियर गर्छ। अब अर्को के पाटोबाट आयो भने दस्तावेजको पाटोबाट राज्यको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक दस्तावेज हो। त्यो त के के दस्तावेज रहेछ भन्दा त्यसको आर्थिक के हुने, र सामाजिक अवस्था के हुने, सांस्कृतिक के के हुने, राजनीतिक के के हुने, त्यो चाहिँ डकुमेन्ट हो, दस्तावेज हो, मार्गचित्र हो, मार्गदर्शन हो, गाइडेन्स हो। भनेपछि यो चाहिँ तपाईँको यो पाटोबाट आयो, आर्थिक पाटोबाट आयो, सामाजिक पाटोबाट आयो, राजनीतिक पाटोबाट। अर्को राज्य सञ्चालनको आधार, राज्य सञ्चालन गरिने यसका आधारमा हो। राज्य सञ्चालनको जुन हाम्रो गाडी कुट्दाखेरि रोड हुन्छ नि, त्यस्तै राज्य सञ्चालन चाहिँ यही संविधानका आधारमा हुन्छ। अब शासक र शासित बीचको अधिकार र दायित्व, शासकले के के अधिकार पाउने, शासितले के के अधिकार पाउने, शासकले के गर्न पाउने, के गर्न नपाउने, नागरिकले के के गर्नुपर्ने, तिनीहरूका हक के हुने, कर्तव्य के हुने, अधिकार र सीमा, सीमा जुन दायित्व भन्छौँ नि हामी, कर्तव्य जुन अब्लिगेसन भन्छौँ, अब्लिगेसन के हुने, उनीहरूको राइट के हुने, त्यो कुराहरूको निर्धारण गर्छ यसले। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले के के गर्ने, कसरी गर्ने र तिनीहरूको सम्बन्धको सेतु, तिनीहरूलाई सम्बन्धलाई जोड्ने आधार चाहिँ संविधान हो। भनेपछि यहाँ तपाईँको एउटा र अर्को त्यो सबै फरक छ, यहाँ अर्को ऊ हुँदैन। यसरी तपाईँको अब यहाँ त एउटा, दुईवटा, 3, 4, 5, 6, 7वटा आयो, तपाईँ तिन चारवटा चाहिँ जान्नै पऱ्यो जुनसुकैमा पनि। अब यसलाई डिफाइन गर्दाखेरि कुनै समस्या हो त? अब यसले आफूले चाहिँ घरमा यहाँ सबै छ नि, लामो पनि छ, छोटो पनि छ, सकेसम्म छोटोमा क्लियर होस् शब्द चयनदेखि लिएर। यहाँ सबै खालका छ त। यो यसले भने यसरी जिम्मा लिइदिन्छ, यसले भने यसरी जिम्मा लिइदिन्छ। यो चाहिँ एउटा चाहिँ की डिफिनेसन हो, यसले अरूलाई, अरू आयामलाई समेट्छ। भनेपछि अब तपाईँलाई के टेन्सन भएन भने यही नै हुनुपर्छ भन्ने होइन, यहाँका तिन चारवटा लेखिदियो भने पनि अरूको भन्दा तपाईँको बढी भयो, अनि अनावश्यक एउटै कुरा दोहोरिँदैन। अब यहाँ समस्या कहाँनिर ल भन्नुहोस्। अब आफूले घरमा पढ्दा चाहिँ, अब यो त लेख्दा चाहिँ जहाँ जहाँ लेख्दा चाहिँ यसरी जाने, सिस्टमेटिक हुनु पऱ्यो नि, सेन्टेन्सहरू पुरा हुनु पऱ्यो, अनि परिभाषित गरिएको हुनु पऱ्यो। अब यसलाई अनि तल लेखेर यसलाई सम्भव गरिदिने, 5 अङ्क आइहाल्छ। अब आफूले पढ्दा चाहिँ यो जाने विषयवस्तुलाई कसरी रिकल गर्ने त? अब यही विषयवस्तुलाई आफूले पढ्दा चाहिँ सबै लेखेर टाइम बर्बाद नगर्ने, एउटा दुइटा लेखेर, जस्तो आज तपाईँले पढ्दै गर्दाखेरि आज लेख्दाखेरि यो अभ्यास गर्ने, तर अब जाने कुरालाई यति गर्ने। अब तपाईँले पढेको कुरालाई चाहिँ 1 मिनटमा यसो आफै पस्यालाई रिभ्यू गर्दा यो इम्प्रुभ राइटिङमा गाह्रो छैन। हेर्नुहोस्, तपाईँले एकदम सिस्टमेटिक जानुभयो भने, फरक तरिकाले पढ्न थाल्नुभयो भने तपाईँको राइटिङ इम्प्रुभ हुन्छ। होइन, बुकहरू मात्रै खाएर त अब त्यो लेख्न नि लेखिएला, तर त्यो प्रस्तुतिकरणहरूमा समस्या हुने, समय व्यवस्थापन नहुने कारणले रिजल्ट चाहिँ कति वर्ष लाग्ने हो, त्यो चाहिँ खतरा हुन्छ।
पासै नहुने भन्ने त हुँदैन पढेपछि होइन, जसरी नै भइहाल्छ। अब यसैलाई संविधान आफै चाहिँ अभ्यास गर्दा चाहिँ संविधान लेख्ने अनि आफूले यसो उनीहरूलाई मूल कानुन सकियो, देशको मूल कानुन हो, राज्य सञ्चालनको आधारभूत नियमहरूको राज्य सञ्चालनको आधारभूत नियमहरूको चाहिँ जुन समूह एउटा हो समूह, अर्को सामान्य कानुनको उपज एभिडाइसी, आर्थिक, सामाजिक, सांस्कृतिक, अब राजनैतिक दस्तावेजको रूपमा। अब शासक र शासित को अधिकार र दायित्व निर्धारण गर्ने अब यो चाहिँ लिखत अथवा तिनीहरूको सम्बन्धको सेतु, तिनीहरूलाई जोड्ने एउटा आधार, पुल, सेतु भने त ब्रिज भने। अब यसलाई संविधानलाई भनेपछि तपाईँले यदि यसलाई चाहिँ देशको चाहिँ यो मार्गचित्र भनेपछि अब यहाँ तपाईँले यसलाई आफूले पढेको कुरालाई अब सम्भव गर्ने बेला चाहिँ यसरी सम्झिन थाल्ने, एउटा काइपमा लेख्ने, अर्कोमा अभ्यास गरेर जहाँ जसरी सोधे नि, अनि तपाईँ त्यो विषयवस्तुमा अति क्लियर भइसकेपछि यो यहाँबाट सुरु गर्छु, यहाँ जान्छु, यति लेख्छु भनेपछि क्लियर छ। अब यी सबै लेखेर बस्नु परेन। संविधानका विशेषता भनेर आयो भने चाहिँ यो लेखिदिए, एउटा लेखिदिए भयो, अथवा तपाईँलाई कुन चाहिँ मिठो लाग्छ, यो सबै उत्तिकै महत्त्वका हुन्छन् डिफिनेसनहरू। यो चाहिँ भनेपछि तपाईँलाई कुन चाहिँ सबभन्दा बढी आफूलाई अलिकति आउँछ, कुन चाहिँ अलिक छिटो हुन्छ, त्यसलाई चाहिँ तपाईँले लेखिदिने। भनेपछि हरेक दिन के गर्नु पर्यो, पढ्नु पर्यो। त्यो पढेलाई यसरी छोटकरीमा लेख्ने माइन्ड सेट गर्नु पर्यो। अनि तपाईँको चाहिँ त्यो बुझाइ पनि क्लियर हुँदै जान्छ। अनि क्वेसन जसरी घुमायो भने पनि क्वेसनले जसरी तपाईँलाई त्यसले चाहिँ तपाईँलाई चाहिँ त्यसलाई डाइभर्ट गरे पनि तपाईँ डाइभर्ट हुनुहुन्न, तपाईँको ट्र्याकमा आउनु थालिहाल्छ। अनि म के लेख्ने, कहाँ सुरु गरेर कहाँ गएर अन्त्य गर्ने भने केही पनि टेन्सन हुँदैन। अब यहाँ समस्या के छ ल भन्नु त, कसरी लेखिँदो रहेछ परिभाषा? यो त आज हामी त परिभाषाको फर्मेट मात्रै सिक्यौँ। अब तपाईँले भोलि, अब यहाँ तपाईँलाई यहाँ भोलि हामीले के के छलफल गर्छौँ तपाईँलाई म यहाँ लेखिदिन्छु होइन, त्यो लेखेर लिएर आउनु। अनि तपाईँले यो भोलि चाहिँ तपाईँले यी क्वेसनहरू लेखेर ल्याउनु पर्यो, त्यहाँ मैले सोध्छु अनि म सिकाउँछु। तपाईँले पहिला हेर्नु पर्यो त्यो विषयवस्तु, घरमा केही न केही बुझ्नुहुन्छ। अनि यहाँ म क्लियर पारेपछि झन् क्लियर हुन्छ। यो लेखेर ल्याउनु एउटा त्यो होइन भनिहालेँ मैले। वर्तमान संविधानको विशेषताहरू लेख्नुहोस्। यो 10 नम्बर। 2मा संविधानमा प्रस्तावना उल्लेख गर्नुका कारणहरू लेख्नुहोस्, 5 नम्बर। अब 3मा संविधानलाई मूल कानुन भन्नुका कारणहरू लेख्नुहोस्। 4मा संविधानलाई मूल कानुन भन्नुका कारणहरू लेख्नुहोस्।
संविधानका प्रकारका आधारमा नेपालको वर्तमान संविधान कस्तो प्रकारको संविधान हो? कस्तो प्रकारको संविधान हो? लेख्नुहोस्। ल, यो 5, यो 5। ल, भोलि यदि लेखेर ल्याउने। यो नमिल्ने केही छैन, नमिल्न सक्छ, सबै मिल्नुपर्छ भन्ने छैन, म सिकाउँछु, तर हेर्नै पर्यो। नमिले पनि एउटा लेख्ने अभ्यास हुन्छ, लेख्नै पर्यो। यहाँ नाम भइहाल्छ, त्यहाँ त्यो नाम चाहिँ त्यहाँ सोद्धाखेरि हेरेको थिएन भन्न पाइएन। भन्नेपछि तपाईँको नमिल्नु केही आपत छैन, भनेको लेख्नुपर्छ भन्ने पनि छैन, तर लेख्ने अभ्यास गर्नु पर्यो। त्यो चाहिँ त्यो विषयवस्तु बुझ्नु पर्यो। अब यहाँ कुनै समस्या भयो भन्नु ल, अब यहाँ भोलि हामी यसको अरू थप यसलाई डिफाइन गर्दै अनि अरू जोड्दै जान्छौँ त्यसो। अब यहाँ कुनै कन्फ्युजन छ? यो लेखेकै हुनु पर्यो, त्यहाँ छलफल गर्छु, सोध्छु अनि सिकाउँछु। कति लेख्ने, कति कसरी लेख्ने त कुन कुरालाई कहाँ राख्ने त म भनिहाल्छु यसको। तर तपाईँहरूले अभ्यास चाहिँ गरी आउनु पर्यो, त्यो विषयवस्तु हेरेर आउनु पर्यो। त्यसले तपाईँलाई केही न केही अलिकति घरमा पढ्दाखेरि हुन्छ। र राइटिङमा अब यो परम्परागत तरिकाले चाहिँ हुँदैन। अब म पनि अलिक बढी खोज्छु, दुःख गर्छु, त्यो विषयवस्तुहरूको बारेमा पढ्छु। अब मलाई नपढी त आउने होइन, त्यही विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा तपाईँलाई सिकाउने हो। तर यो पावर पोइन्ट सावर पोइन्टबाट होइन, तपाईँहरूलाई लदाएर लाने हो। त्यति मैले पनि सिकाउने, तपाईँहरूले नै गर्नु पर्यो। ल, सबैलाई आज नमस्कार छ। भोलि यही टाइममा सब जोड्नु। यो गण्डकी कोशी कहाँको हुन् सबैतिरको सबैलाई चाहिन्छ यो टपिकहरू, त्यही भएर खर्दा सबैलाई चाहिन्छ, खर्दा जुनसुकैलाई पनि चाहियो कि यो टपिक। ल, आज यति गर्ने हो।
धन्यवाद हाम्रा आदरणीय प्रशिक्षक कुमार तिमल्सिना सरलाई आजको कक्षा सहजीकरणको लागि। अब साथीहरू तपाईँहरूको केही क्वेरी छ भने मैले लिन्छु है। ह्यान्ड रेज गर्नुभएको छ प्रकाश सर, अनम्युट गरिदिउँ त उहाँहरूलाई।
अनम्युटै हुन्छ।
ल, राख्न सक्नुहुन्छ है तपाईँहरूको के हो कुरा।
सर, यो विद्युतको ऐन कानुनको पाठ कहिलेबाट हुन्छ?